Sponsored by ACCA Think Ahead. Powered by Omega Secondary School and College, Kumaripati, Lalitpur. Academy of Commerce, AOC, Ramsahapat, Putali Sadak, Kathmandu. In association with ADU Sanjal and ADUParty.com. Brought to you by Ambition Guru, Ramsahapat, Putali Sadak, Kathmandu. Supported by Certified College of Accountancy, Thapagaun, New Baneshwar, Kathmandu. Kitini School and College, Taukhel, Godavari, Lalitpur.
नमस्कार दर्शकवृन्द, कार्यक्रम सार्थक शिक्षामा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, हामीले सार्थक शिक्षा कार्यक्रम मार्फत शिक्षा क्षेत्रका विविध विषयहरूमा छलफल गर्दै आइरहेका छौँ। आज हामीले कानुनी शिक्षा, विद्यालयहरू कलेजहरू सञ्चालन गर्नका लागि विद्यमान कानुन र विद्यार्थीहरूको कानुन पढ्नेतिरको लहर, यो दुईटा विषयमा हामी छलफल गर्नेछौँ। आज यस सन्दर्भमा कुराकानी गर्नका लागि हामीले विद्यालय क्षेत्र, कलेज क्षेत्रलाई अत्यन्त नजिकबाट हेर्नुभएका एकजना वकिल साहबलाई, अधिवक्तालाई हामीले बोलाएका छौँ। उहाँ एकजना चिरपरिचित व्यक्तित्व पनि हुनुहुन्छ, श्रीकृष्ण न्यौपाने। म उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद मदन सर, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छु।
अत्यन्त व्यस्त हुनुहुन्छ।
भाग्यमानी छु, व्यस्त हुन पाएको छु।
दिनमा कतिवटा कल रिसिभ गर्नुहुन्छ?
झन्डै झन्डै 150देखि 200।
त्यति धेरै फोन कल?
यस्तो छ, म नेपालमा विगत लामो समयदेखि झन्डै 20 वर्षदेखि नेपालको शिक्षा क्षेत्रमा काम गरिरहेको छु र गएको 10 वर्षदेखि नेपालको सहकारी क्षेत्रमा पनि काम गरिरहेको छु। यो दुईवटा क्षेत्र चाहिँ अहिले पछिल्लो समय सहकारी अत्यन्तै तातो छ, शिक्षा क्षेत्र पनि यो विधेयक लगायतका प्रक्रियाले तातो नै छ।
भनेपछि
योसँग सरोकार हुने साथीहरूले जान्न बुझ्नु खोज्नु अथवा यसका धेरै आयामहरूमध्येमा चाहिँ घुलमिल हुनुपर्दाखेरि चाहिँ धेरै फोन रिसिभ गर्नुपर्छ।
तर बडा आराम महसुस गर्नुहुन्छ।
अनि यस्तो छ, लामो समय यही क्षेत्रमा काम गरेपछि अनुभवले पनि हुँदो रहेछ, पाको पनि आएको हो कि।
अनि कहिलेकाहीँ धम्क्याउने, तर्साउने कुराहरूलाई फेस गर्नुपर्छ कि पर्दैन?
यो त हाम्रो देशको राज्यको नेचर हो। नेपालमा काम गर्ने मान्छे सबैले फेस गरेकै हुन्छ, त्यहाँबाट आत्तिनु हुँदैन।
अब एउटा कुरा मैले पृष्ठभूमिमा पनि उल्लेख गरेँ। अब यहाँ एकजना अधिवक्ता पनि भएको हिसाबबाट यो कानुन पढ्नका लागि पहिला मान्छेहरूको सङ्ख्या कम थियो नि त। यहाँ स्वयंले पढ्दा पनि कानुन पढ्ने भन्ने बित्तिकै अलि फरक ढङ्गले हेरिन्थ्यो। सकभर चाहिँ म साइन्स पढौँ, विज्ञान पढौँ, त्यसपछि म्यानेजमेन्ट पढौँ, आर्ट्स पढौँ, यो यसरी गर्दै जाँदा अन्तिममा कानुन छान्ने कुनै समयमा त्यो प्रचलन थियो। अहिले कानुनी शिक्षाप्रति निकै ठुलो आकर्षण बढिरहेछ, यसलाई कसरी हेर्नु भएको छ?
यो स्वाभाविकै हो, किनभने हामीले हाम्रो शिक्षाको विकासक्रम हेऱ्यो भने हामीले शिक्षामा विकासक्रम गरेको यो 60-65 वर्षको हामीसँग कथा छ। नेपालमा फर्मल एजुकेसन सुरु भएको। हामीले बन्द व्यवसाय गर्न थालेको नेपालीहरू पहिलो जेनेरेसन र बढीमा दोस्रो जेनेरेसन मात्रै छ। पहिलो जेनेरेसनको मानिसहरूले व्यवसाय गर्दाखेरि पाएको ह्यासलहरू उहाँको दोस्रो जेनेरेसनले थाहा पाउन थालेपछि के ह्यासल हुँदो रहेछ भन्ने कुरामा लिगल ह्यासल बढी हुँदो रहेछ भन्ने कुरो चाहिँ परिवारमा जानकारी भएपछि मानिसहरू लिगल सेक्टरमा आएको हो।
अनि यो कानुनी हिसाबबाट त्यो पढ्दै नपढे पनि मेरो लागि यो देशमा कस्ता खालका चाहिँ नि कानुनी प्रावधानहरू छन् भन्ने त हरेक नागरिकले बुझ्नुपर्ने कुरा होइन र।
संविधान त हजुरले भनेको कुरा जायज हो र हाम्रो सर्वोच्च अदालतले पनि संविधान सबैलाई प्रिन्ट गरेर बाँड्नु भनेर सरकारलाई परमादेश जारी गरिरहेकै अवस्था छ। त्यति हुँदाहुँदै पनि हामीले संविधानमा लेखेका छौँ कानुनको अनभिज्ञता चाहिँ क्षम्य हुँदैन भनेर कानुन चाहिँ बनायौँ, तर सबैलाई कानुनी जानकारी चाहिँ दिएको अवस्था छैन।
तर राज्य बडा विचित्रको छ नि त, कुनै पनि नागरिकले निःशुल्क संविधानको एक प्रति पनि पाएका छैनन्।
पाउनुपर्ने नागरिक दायित्व हक हो, सरकारले दिनुपर्ने दायित्व हो, पुरा गरेको छैन।
अनि चाहिने नचाहिने कुराहरूमा चाहिँ नि विभिन्न वकिल साहबहरू चाहिँ मुद्दा हाल्दै हिँड्नुहुन्छ। यो नागरिकको चाहिँ नि सरकारको विषयमा खै अहिलेसम्म मुद्दा पनि परेको छैन।
अनि मुद्दा पनि किन सर्वोच्चले फैसला पनि दिइसकेको छ, सरकारलाई हरेक नागरिकलाई चाहिँ एउटा एउटा प्रति चाहिँ संविधान उपलब्ध गराउनु भनेर आदेश पनि जारी गरेको छ, सरकारले कार्यान्वयन चाहिँ गरेको छैन।
खुल्लम खुल्ला सिंहदरबार अगाडि नै संविधान बिक्री गरिन्छ।
गरिन्छ।
बिक्री गर्नुभन्दा पनि संविधान त सबैले चाहिँ निश्चित प्रेसले छाप्ने र सर्वसाधारणले किन्ने त स्वाभाविक प्रक्रिया भइहाल्यो नि।
एक प्रति त पाउनु पर्यो हरेक नागरिकले।
त्यो चाहिँ हजुरको ठाउँको स्थानीय सरकार, मेरो ठाउँको स्थानीय सरकार र समग्र केन्द्रीय सरकारले स्थानीय सरकारलाई प्रायः अधिकार हो। स्थानीय सरकारले घर घरमा पुर्याउनु पनि दायित्व पुरा गरेको छैन।
अब अलिकति हामी हाम्रो कार्यक्रम सार्थक शिक्षा, हामीले जुन शिक्षा लिइन्छ त्यसले जीवनमा सार्थकता पाओस् भन्ने हाम्रो चाहना।
हजुर
जे पढियोस् पढाइ जीवनका लागि, सार्थक जीवन होस्, सुखी जीवन होस्, होइन? हामी कामका लागि मात्रै शिक्षा पनि होइन, त्यसले हामीलाई सुख दियोस्, शान्ति दियोस्, ह्याप्पिनेस गेन गर्न सकियोस्। शिक्षालाई खालि कमाउने भाँडोको रूपमा मात्रै लिनु भएन भन्ने हाम्रो मान्यता। अब यहाँले शिक्षा क्षेत्रलाई 20 वर्षदेखि नजिकबाट हेर्नु भएको छ, कानुनी उल्झन बाल्झन सबै कुरा यहाँले हेर्नु भएको छ, होइन?
हजुर।
समस्या समाधान सबै कुरा यहाँलाई थाहा छ। खासमा नेपालको शिक्षालाई यहाँले कसरी हेर्नु भएको छ?
नेपालको शिक्षा एउटा विचित्रको छ, किनभने हामीले जुन शिक्षालाई चाहिँ फर्मल एजुकेसन भनेर खास गरी त्रिभुवन विश्वविद्यालय स्थापना भएकै मितिलाई मान्ने हो भने 2013 सालदेखि अहिलेसम्म आइरहेछौँ। विद्यालय शिक्षा ऐन हेऱ्यो भने हामीले 2028लाई फर्मल डेट मान्ने हो भने पनि हामीले 52 वर्षदेखि जुन एजुकेसन प्र्याक्टिस गरिरहेको छौँ त्यो चाहिँ हामीलाई आवश्यक भएको शिक्षा अलि कम, हामीलाई आवश्यक नभएको शिक्षा अलि बढी छ। त्यो कारणले गर्दा हाम्रो जनताहरू जो चाहिँ शिक्षित छन्, शिक्षित युवाहरूले यो देशको माटोमा चाहिँ भविष्य देखिरहेको अवस्था छैन,
भनेको हामीले जे पढाएका छौँ कर्म गर्दा त्यो पढाइ धेरै प्रयोग हुँदैन।
त्यो प्रयोग हुँदैन।
जस्तो यहाँले कानुन पढ्नुभयो, त्यो यहाँले क्लासमा पढ्दा, होइन, जस्तो मान्नुहोस् कि बिएल पढ्नुभयो, अहिले बिए एलएलबी भन्छ, एलएलबी पढ्नुभयो, अनि त्यो हामीले कक्षा कोठामा जे पढ्छौँ प्र्याक्टिसमा आउँदा हुबहु त्यो कार्यान्वयन हुँदैन।
एलएलबी अनि कानुनको केसमा, साइन्सको केसमा, म्याथको केसमा त यो कार्यान्वयन हुन्छ नै, किनभने त्यहाँ जे छ त्योभन्दा फरक जान पाइएन। तर कानुनमा पनि कतिपय हाँगाहरू चाहिँ जस्तो चाहिँ स्वविवेकले निर्णय गर्ने कुराहरू, अधिकार प्राप्त अधिकारीले अनुसन्धान गर्ने कुरामा आफ्नो विवेक प्रयोग गर्ने कुराहरू र आदेश दिने न्यायाधीशहरूले, प्रधान न्यायाधीशहरूले चाहिँ आफ्नो स्वविवेक प्रयोग गर्ने अधिकारहरू जहाँ जहाँ छ त्यहाँ चाहिँ स्वविवेक प्रयोग गर्दा सुरक्षा जाति अलिकति बढी प्रयोग हुन सक्ने सम्भावना हाम्रो देशमा रहन्छ।
अब जस्तो शिक्षा क्षेत्रका कुरा गर्दाखेरिमा अब हामीले प्रिन्सिपल र प्रधानाध्यापक
हजुर,
कतिले चाहिँ नि यो शिक्षा ऐन पढेका छन्, जानेका छन् जस्तो लाग्छ यहाँलाई?
नेपालको शिक्षाले हामीले अलि धेरै आयामबाट हेर्नुपर्ने हुन्छ। नेपालको शिक्षामा हामीले विद्यालयहरू धेरै किसिमका सञ्चालनमा ल्याएका छौँ। हामीले सरकारले चलाउने सामुदायिक विद्यालयदेखि निजीमा पनि निजी गुठी र सार्वजनिक गुठी प्रालीसम्म गर्दा हामी 8-9 थरीका स्कुलहरू सञ्चालन गर्छौँ। 8-9 थरी स्कुलमा हामी 17-18 थरीका टिचरहरू पनि पढाउँछौँ। संसारमा शिक्षा विद्यालय भनेको एउटै हुनुपर्ने हो, शिक्षक भन्ने एउटै हुनुपर्ने हो, तर हामीसँग धेरै प्रकारका छन्। त्यो प्रकारको रहनाले यसको बुझाइ पनि प्रकार प्रकारको हुने भयो। आफू जुन प्रकारको छ उसले त्यही प्रकारको शिक्षा दिन्छ, अथवा आफ्नो जुन प्रकारको संस्था हो उसले त्यही किसिमको संस्था ठिक हो भन्छ। त्यसले गर्दा चाहिँ तपाईँले भने जस्तो शिक्षामा फरक पनि होइन, तर बुझाइमा फरक पनि, बुझाउने कला चाहिँ फरक फरक छ।
अब यो यसले गर्दाखेरिमा मान्छेले म धेरै कुरा गर्छु, धेरै कुरा विद्यार्थीलाई सिकाउँछु भन्दा पनि त्यो विद्यालय नचलेको अवस्था। अनि अब कुनै कुनै विद्यालयहरूले वर्षौँदेखि एकै प्रकारको गतिविधि गरेका छन् र पनि त्यो ठुलो विद्यालयहरूमा विद्यार्थीको आकर्षण त्यही ढङ्गबाट हुने। यसले गर्दा म नयाँ कुरा चाहिँ लिएर जान्छु भनेर कसैले सुरु गर्दा त्यसले प्रोत्साहन नपाउने खालको वातावरण पनि देखियो।
हजुरले भनेको कुरामा मैले नकार्दिनँ, तर यसमा वास्तविकता चाहिँ के हो भने विद्यालय हामीले अनुमति दिँदै गर्दा विद्यालय विभिन्न थरीका जस्तो विशिष्टीकृतदेखि लिएर क ख ग घ वर्ग छुट्याएर दिएका छौँ। त्यसको लगानीको मात्रा, इन्फ्रास्ट्रक्चरको स्ट्रक्चर हेरेर दिनुपर्ने हो, अथवा चाहिँ त्यो एरियामा भएको विद्यार्थीको मापन हेरेर अनुमति दिनुपर्ने हो। त्यो नभइकन हामीले अन्धाधुन्द दिएको थियौँ। हुन त यो कुनै समय हामीसँग द्वन्द्व थियो, द्वन्द्वको समयमा कोही मान्छे पढ्छु भनेर, कोही मान्छे विद्यालय खोल्छु भनेर आउँदा नदिने भन्ने कुरा त भएन राज्यले, त्यसले द्वन्द्वलाई नै थप सहयोग गर्छ भन्ने पनि त्यतिखेर बुझाइ थियो होला।
भले अहिलेको परिस्थिति फरक छ, यो फरक परिस्थितिमा हजुरले भने जस्तो मैले केही गर्छु भन्ने मान्छेलाई नेपालको शिक्षामा चाहिँ अप्ठ्यारो अवस्था छैन। यो एकदम नेपालको शिक्षामा हामीले विद्यालय क्षेत्र मात्रै शिक्षा भनेर नबुझौँ। शिक्षा भन्नाले विद्यालय शिक्षा पनि हो, प्री स्कुल पनि हो, अब कलेज पनि हो, अब निजी क्षेत्र लगानीबाट सञ्चालन गर्न सक्ने विद्यालय एजुकेसन सेक्टरको विभिन्न प्रोग्रामहरूमा नयाँ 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 मान्छे आउनलाई नेपालमा समस्या छैन र यो नेपालको फर्टाइल ल्यान्ड नै हो शिक्षाको क्षेत्रमा।
पिजी टु पिजी भनौँ न, होइन? अब जस्तो यहाँले अघि उठान गर्नुभयो जस्तो विद्यालय खास गरी अहिले तीन तहबाट सञ्चालित छन्, तीन खालका विद्यालय छन्। एउटा विद्यालय छ सामुदायिक, सरकारी फन्डबाट चलेको, अनि अर्को विद्यालय छ गुठी। अब गुठीमा पनि सार्वजनिक गुठी र निजी गुठी भन्ने त्यसरी वर्गीकरण गरिएको छ।
निजी गुठी,
अनि अर्को भनेको निजी विद्यालयहरू, नितान्त निजी हिसाबबाट चलेका।
निजी विद्यालय
अब यो तीन खालको विद्यालयहरूमा जस्तो 27,000 सामुदायिक विद्यालयहरू छन् भने चलेका विद्यालयको नाम लिनुपर्दा 27 होला, 50 होला, हैन? हल्ला त विभिन्न ढङ्गले गरिन्छ, हैन?
गरिन्छ।
अनि के हो, शिक्षा भन्ने कुरा जुन विद्यालयमा पढे पनि निशुल्क भन्ने शब्दको प्रयोग गर्न मिल्छ?
संविधान त नेपालको शिक्षा, नेपालीलाई शिक्षा चाहिँ हाम्रो संविधानले व्यवस्था गरेको छ। अहिले 72को संविधानले यो अनिवार्य र निःशुल्क अधिकार हो, तपाईँले शिक्षा चाहिँ पाउनुपर्छ। तर हामीले त्यसको लागि सरकारले ऐन कानुन पनि बनाएको छ बनाउनलाई, तर कार्यान्वयनको क्रममा चाहिँ त्यो जान सकेको छैन। जान यो अर्थमा नसकेको भन्ने हामीले त्यो हजुरले त्यसरी बुझ्न पनि हुँदैन। जस्तो चाहिँ शिक्षा निःशुल्क भनेको सित्तैमा पढ्न पाइन्छ अथवा चाहिँ सबै विद्यार्थीलाई सित्तै हो भन्ने अर्थ होइन। शिक्षा निःशुल्क भनेको तपाईँले चाहिँ पढ्न पाउने अधिकारबाट वञ्चित हुनुहुन्न। यदि मैले पढ्न पाइनँ भने कहाँ पढ्ने भन्दाखेरि सरकारले चाहिँ काहीँ न काहीँ त्यो व्यवस्थापन गर्न सक्ने अवस्था छ, सरकारले तपाईँलाई शिक्षा दिन्छ भन्ने अर्थमा बुझ्नु पर्ला। अर्को हिसाबले अब विभिन्न विश्वमा अनेक किसिमका मोडलहरू छन् शिक्षा निःशुल्कको परिभाषा अन्तर्गत। जस्तो पछिल्लो समय सबैभन्दा बढी प्रयोग भएको निःशुल्क शिक्षाको परिभाषा चाहिँ परिधि के छ भने राज्यले प्रत्येक व्यक्तिको टाउकोमा कति लगानी गर्ने हो शिक्षामा राज्यले एउटा तय गर्छ। त्यो तय गरेको रकम चाहिँ तपाईँ उसको प्यारेन्ट्सको खातामा पठाइदिन्छ। प्यारेन्ट्सले राज्यले सञ्चालित गरेको हजुरले भने जस्तै सामुदायिक प्रकृतिको संस्थामा, पब्लिक प्रकृतिको संस्थामा चलाउने हो, पढाउने हो भने निःशुल्क पढाउन पाइयो। होइन अब ट्रस्टकोमा पढाउने हो भने ट्रस्टी हुनु पर्ला अथवा केही लगानी गर्नु पर्ला। प्राइभेटमा पढाउने हो भने ल त्यहीँ फी पनि तिर्नु पर्ला। फी तिर्ने भने आफ्नो पैसा थपेर तिर्नु पर्ला अथवा त्यही पैसाले पुग्ला। त्यो प्रकृतिमा जाँदा पनि त्यसलाई पनि निःशुल्क मान्न सकिन्छ। हामीले राज्यले त्यहाँ त्यो प्रक्रियाबाट अगाडि बढिसकेको अवस्था छैन। मलाई लाग्छ अब शिक्षा ऐन पारित भएको अवस्थामा त्यसलाई सम्बोधन गर्न आउनुपर्ने विनियमहरू आउँछ। त्यो विनियम गर्दा आउँदाखेरि अनि अब हाम्रो संविधान त मौलिक कार्यान्वयनको लागि अनिवार्य शिक्षाको जुन प्रावधान छ त्यो अन्तर्गतको ऐन पनि बनिरहेछ, उच्च शिक्षाको लागि व्यवस्थापन गर्ने ऐन पनि बनिरहेछ। विभिन्न युनिभर्सिटीहरूको चाहिँ युनिभर्सिटीका आफ्नै ऐनहरू छन्, तिनलाई एकीकृत गरेर चाहिँ शिक्षा ऐन आउला। अहिले हामीले विवाद गरिरहेको ऐन चाहिँ समग्र शिक्षा ऐन होइन, यो विद्यालय शिक्षा ऐन हो। त्यो शिक्षा ऐनमा आउँदाखेरि त्यो सबै प्रक्रिया पुरा भएर आउला, तर हामी अहिले चाहिँ विद्यालय शिक्षामै अड्किरहेको छौँ।
होइन, भन्न खोजेको मतलब पढ्ने मान्छेको लागि निशुल्क भयो, पढ्नेले पैसा तिर्न नपर्ला, तर लगानी त निजी क्षेत्रबाट गर्ने कि सरकारले गर्ने भन्ने मात्रै फरक हो।
भयो,
लगानी त गर्नु पर्यो नि त, शिक्षकलाई तलब दिनै पर्यो, त्यहाँको अन्य अपरेटिङ कस्टहरू, ओभरहेड कस्टहरू मिट गर्नै पर्यो, अब मसलन्दका खर्चहरू गर्नै पर्यो, कर्मचारीहरू राख्नु पर्यो, अब बत्ती पानीका कुराहरू छँदैछन्।
लगानी त गर्नु पर्यो।
त्यस कारणले निशुल्क भन्नुको मतलब शुल्कलाई कताबाट चाहिँ हामीले भरपूर्ति गर्ने हो भन्ने मात्रै सन्दर्भ हो।
इन्डाइरेक्ट ट्याक्स लिने वा डाइरेक्ट ट्याक्स लिने भन्ने कुरा जस्तै हो। त हामीले सामुदायिक विद्यालयमा चाहिँ विद्यार्थी हामीले चाहिँ पैसा तिरेका छैनौँ, प्यारेन्ट्सले पर हेड पैसा तिर्नु परेन होला, तर राज्यले लगानी झन्डै हाम्रो बजेटको 20% रकम चाहिँ लगानी गरिराखेकै छ। त्यो अहिले हामीले निजी विद्यालयमा तिरेको हाम्रो फी स्ट्रक्चरको समग्र लगानीमा झन्डै अहिले हजुरले भने जस्तै 27,000 सामुदायिक विद्यालयमा भएको राज्यको खर्च र 12,000 निजी विद्यालयले गरेको खर्च हिसाब गऱ्यो भने, तुलनात्मक गऱ्यो भने निजीमा सस्तो देखिन्छ राज्यको लगानीभन्दा।
वास्तविक रूपमा भन्दाखेरिमा अब यहाँले निजी विद्यालयहरू निकै चलेका विद्यालयलाई पनि नजिकबाट हेर्नु भएको छ। श्रीमतीका गरगहना बेचेर आफ्नो पैतृक सम्पत्ति पनि सबै बेचेर स्कुल चलाउने नाममा केही पनि नभएको मान्छेहरू पनि यहाँले देख्नु भएको होला। अब यो निजी विद्यालयहरूलाई सबैतिरबाट आरोप लगाइन्छ नि, होइन, एक किसिमले भन्ने हो भने सरकारले पनि प्रोत्साहन गर्ने कुरा छैन, तिमीहरूले कमाएकै छौ लिएकै छौ भन्ने होला। अब केही हदसम्म त्यो पनि होला, कमाइ खाने भाँडो बनेको पनि केही प्रतिशत होला होइन। भने कतिपयले चाहिँ सेवाकै हिसाबले जीवनयापनका लागि त केही न केही त गर्नु पर्यो। राज्यको विद्यमान कानुन अनुसार सरकारले अनुमति दिएरै त खुलेका छन् सबै संस्थाहरू भने यो जुन आरोप प्रत्यारोप, एउटा वक्र दृष्टि, यसलाई यहाँले कसरी हेर्नु भएको छ, खास गरी निजी विद्यालयप्रति?
यो निजी विद्यालयप्रति समुदाय आक्रामक रूपमा खास गरेर सोसल मिडिया र पत्रपत्रिकामा देखिन्छ र विभिन्न चुनावी माहौल चाहिँ नाराको रूपमा पनि आउँछ। यो चाहिँ राजनीतिक फन्डा मात्रै हो। किनभने हजुरले अहिले भन्नुभयो राज्यले दिएको अनुमति प्राप्त गरेर सञ्चालन गरिएको, राज्यले चलाउन दिएकै कारणले चलाएको हो। राज्यले कुन मापदण्डमा दिनु पर्थ्यो मापदण्ड पुगे पुगेन, राज्यको चाहिँ शिक्षाको चाहिँ गुणस्तरीयताको बेन्चमार्क के हो, त्यो बेन्चमार्क अनुसार चाहिँ त्यो संस्था चलेको छ कि छैन, त्यसमा लेखाजोखा गर्न सकिन्छ, त्यसमा बहस गर्न सकिन्छ। तर समग्र विद्यालय चलाउने मान्छेलाई आरोप प्रत्यारोप गर्नु चाहिँ जायज कुरा होइन,
किनभने उनीहरूले त राज्यले तोकेका प्रक्रियाहरू पुरा गरेर गरेका छन्।
पुरा गरेर चलाउँछ।
कि त सरकारले चाहिँ त्यो मापदण्ड पुगेको छैन भने नियमनलाई अलिकति बढी सक्रिय बनाउनु पर्यो, नियमनको कुरा पनि छ।
हाम्रो देश एउटा अनौठो, विश्वमा एउटा यस्तो अनौठो देश होला जस्तो जुन जुन देशको चाहिँ कुनै पनि क्षेत्रमा बेन्चमार्क छैन। तपाईँलाई खानेकुरामै तपाईँले यति बिख नभएको, यतिसम्म बिख भएको हुनुपर्ने अथवा यतिभन्दा माथि हुन नहुने भन्ने छ, यति हुनुपर्ने भन्ने चाहिँ छैन। खोलाको मापदण्ड यति हुनुपर्ने भन्ने ठाउँ अनुसार छ, तजबिजी अधिकार अन्तर्गत पर्छ जस्तै छ। राज्यले हरेक क्षेत्रमा एउटा चाहिँ बेन्चमार्क तय गर्नुपर्छ। जस्तो शिक्षाकै केसमा तपाईँले सार्वजनिक विद्यालयको बेन्चमार्क यो हो, यो गुणस्तर त्यसको बेन्चमार्क रहन्छ, निजी विद्यालयको यो रहन्छ, निजीमा विशिष्टीकृतको यो रहन्छ, ए वर्ग ए को यो हुन्छ, बी को यो हुन्छ, सी को यो हुन्छ, डी को यो हुन्छ भनेर, प्री स्कुलको बेन्चमार्क यो हुन्छ भनेर यदि राज्यले क्याटेगोराइज गरेर त्यो चाहिँ बुकलेट बनाएर दिने हो भने त्यो छ कि छैन भनेर अनुगमन बेला बेला गर्ने हो भने तब हजुरले भने जस्तो विवाद नेपालमा सिर्जना हुँदैन। यो राज्यले चाहिँ जवाफदेहिता नभइकन आफूले गर्न पनि काम नगरेको कारणले राज्यको नीति निर्माण गर्ने मान्छेले मेरो देशको यो स्ट्यान्डर्ड हो, तपाईँले चलिरहेको गाडीमा हाल्ने, मेरो देशमा चल्ने गाडीमा हाल्ने पेट्रोलको क्याटेगोरी यो हो भनेर आइडेन्टिफाई राज्यले नगरेकै कारणले मर्तेल हाल्यो भने यदि त्यो यो क्याटेगोरीको पेट्रोल हुन्छ भने तपाईँको गाडी जहाँ रोकेर टेस्ट गऱ्यो भने त थाहा हुन्छ त्यो क्याटेगोरीको तेल पऱ्यो कि परेन भनेर। हो, एउटा बेन्चमार्क राज्यले तय गर्न नसकेको कारणले गर्दा यो समस्या आएको हो।
अब के देख्नु भएको छ त यहाँले यो शिक्षा खास गरी निजी विद्यालयहरूको भविष्य कस्तो देख्नु भएको छ? चुनौती त धेरै देखियो।
होइन, नेपालमा निजी विद्यालयहरूको भविष्य सुन्दर छ। किनभने हामीले यसको एउटा जस्तो हामीले नेपालमा सार्वजनिक विद्यालय कुनै बेला नेपालको एउटा मात्र विद्यालय प्रणाली थियो। हामीले 48मा सार्वजनिक विद्यालयभित्रको काम गर्ने साथीहरूलाई, टिचरहरूलाई चाहिँ सङ्गठन विस्तार गऱ्यौँ, शिक्षक सङ्गठन बनायौँ। त्यसको चाहिँ विभिन्न सङ्गठन हुँदै आज हामी 15-16वटा महासङ्घहरू राज्यमा छन् राजनीतिक धारमा। त्यसले चाहिँ गएको 20 वर्षमै सार्वजनिक विद्यालयको चाहिँ स्तर चाहिँ खस्काइदियो। निजी विद्यालयको हामीले सम्बन्धन अत्याधिक रूपमा 55-63मा बाँड्यौँ। 55-63मा बाँडेपछि निजी विद्यालय अत्याधिक रूपमा आयो। हो, भलै हामीले बहस गर्न सक्छौँ, हामीले हाम्रो जनसङ्ख्याको अनुसार मापन अनुसार संस्था भयो कि भएन भन्ने कुरा फरक कुरा हो, तर सार्वजनिक विद्यालयको गुणस्तर खस्केको समयमा निजी विद्यालयले स्ट्रेन्थन गर्ने काम त गरेकै हो, त्यो हामीले स्वीकार गर्नुपर्छ। आज हामीले रेमिट्यान्सको ठुलो हिस्सा खाडी मुलुकबाट ल्याइरहेछौँ। त्यो म धेरै जस्तो चाहिँ मान्छे सामुदायिक विद्यालयमा आधारित होलान्। अर्को ठुलो हिस्सा चाहिँ केही समृद्ध भनिएका देशहरूबाट भित्राएको छ, त्यो चाहिँ निजी विद्यालयबाट गएका प्रोडक्टबाट पनि देशमा रेमिटेन्स त चलिरहेकै छ।
अनि फेरि निजी विद्यालयमा पढेका विद्यार्थीहरू त 12 कक्षा पछाडि विदेशी नै अमेरिका, युरोप, अस्ट्रेलियातिर जाने लहर पनि त व्यापक छ नि त, यहाँको पैसा बाहिर पनि गइरहेछ नि।
त्यो लहर भएको भन्दा पनि राज्यले हामीसँग भएको युनिभर्सिटी प्रोग्राम जति छन्, 12 भन्दा पछाडि हामीले युनिभर्सिटी प्रोग्राम गराउँछौँ, हामीलाई हाम्रो देशलाई आवश्यक पर्ने अथवा हाम्रो चाहिँ बच्चाहरूले चाहिरहेको एजुकेसन हाम्रो युनिभर्सिटी प्रोग्राममा छ कि छैन भन्ने कुरा राज्यले एनालाइसिस गर्न नसकेको हो। यदि हाम्रो बच्चाहरूले चाहेको एजुकेसन दिन सक्ने युनिभर्सिटी प्रोग्राम नेपालमा हुन्थ्यो भने नेपाली बच्चाहरू विदेश जाँदैनथे। हामीले युनिभर्सिटीको प्रोग्राम पनि रिभाइभ गर्न नसक्ने र बच्चाहरू गए भनेर रोइलो पनि गर्ने दोहोरो चरित्र देखाउन पाइँदैन।
अनि एउटा कुरा नि सर, यहाँ कानुनी हिसाबबाट एउटा विज्ञ भएका हिसाबले जस्तो मानौँ हामीले ब्याचलर लेभलमा कोटा सिस्टममा त्यो प्रणालीमा विद्यार्थी भर्ना गर्छौँ।
हजुर।
अब जस्तो युनिभर्सिटीले एफिलिएसन दिइसकेपछि तिमीले एक सेक्सनमा यतिभन्दा विद्यार्थी राख्न पाउँदैनौ भनेर सेक्सनको लिमिट तोकिदिने होइन, 40 हो कि 35 हो कि 30 हो कि होइन, मास्टर्स लेभलमा 30 जेनरली त्यो प्र्याक्टिस छ भने ब्याचलर लेभलमा 48सम्म दिएको अवस्था छ, त्यो चाहिँ तोकिदिने। तर तिमीले चाहिँ 48 सिट मात्रै भर्ना गर, तिमीले 40 मात्रै गर अथवा दुईवटा सेक्सन मात्रै भर्ना गर भनेर यो लिमिट तोक्न त उपयुक्त भएन नि त।
यो यसले नै हामीले के बुझ्न सक्छौँ भने हामीसँग सञ्चालनमा रहेको युनिभर्सिटीहरूले नेपालका युवाहरूलाई नेपालमा बस्न दिइरहेका छैन।
पोलिसीले नै त्यो गरिरहेछ।
किनभने जस्तो हामी नेपालमै आज हामीसँग यति चाहिँ 12-15वटा युनिभर्सिटी रहँदा पनि झन्डै 162वटा कलेज विभिन्न देशका 61वटा युनिभर्सिटीका कलेजहरू काठमाडौँमा सञ्चालित छन्।
61वटा युनिभर्सिटीका।
61वटा युनिभर्सिटीका 165वटा कलेजहरू नेपालभरि सञ्चालित छन्, विदेशी कलेजहरू, जसले चाहिँ अनलिमिटेड विद्यार्थी भर्ना गरिरहेछन्। त्यही प्रोग्राममा जो प्रोग्राम हाम्रो युनिभर्सिटीले पनि बाँडिरहेछ। हाम्रो युनिभर्सिटी भनिरहेछ 40जना भन्दा भर्ना नगर, तर विदेशी युनिभर्सिटी भनिरहेछ तिम्रो क्रेडिट ट्रान्सफर पनि दिन्छु, 300जना भर्ना गरे नि गर।
जति सक्छौ गर।
आकर्षण त्यहीँ बढेको छ। त्यो कुरो जानी जानी हामी पोलिसी बनाउने मान्छेहरूले होइन त्यतै जाओस् त्यतै जाओस् भन्ने हिसाबले चाहिँ यो
अनि उनीहरूले प्रति विद्यार्थी भर्ना भएपछि चार्ज गर्छन्, युनिभर्सिटीले त चार्ज त लिन्छ भने त पैसा त बाहिर गयो।
गर्छन्। पैसा दोहोरो हिसाबले गइरहेको छ। एउटा चाहिँ हाम्रो चाहिँ यो एउटा मह काट्ने प्रक्रिया पनि छ यसभित्र। मह काट्ने प्रक्रिया कस्तो छ भने हाम्रो विदेशी युनिभर्सिटीको नियमन गर्ने निकाय चाहिँ शिक्षा मन्त्रालयबाट एउटा सानो विभागले गरिरहेछ। अनि हाम्रो अरू अरू देशमा सञ्चालित भएको युनिभर्सिटी चलाउने चाहिँ शिक्षा मन्त्रालय लगायतका कतिवटा विभाग छन्, हजुरले गर्ने भइहाल्यो। यसको नियमनकारी निकाय कतिवटा छन्। एउटा सानो नियमनकारी निकायले चाहिँ झन्डै 165वटा कलेज चलाइरहेछ, हेरिरहेछ, कति विद्यार्थी छ भन्ने डाटा र कति फी उठाछ भन्नेसम्म अनुमान गर्ने चाहिँ अवस्था छैन।
छैन।
रिन्यू गर्ने बेलामा कत्रो लफडा हुन्छ देखिहाल्नु भएको छ होइन, प्रत्येक वर्ष रिन्यूमा कत्रो लफडा आउँछ। यो चाहिँ यो मह काट्ने र विद्यार्थी चाहिँ विदेशमा पठाउने एउटा चाहिँ श्रृङ्खलाको कथा मात्रै हो।
अनि हामीले आफ्नो देशभित्रका चाहिँ नि संस्थाहरूलाई त एकदम धराशायी बनायौँ नि। जस्तो यहाँलाई राम्रो जानकारी छ, सिटिभिटी अन्तर्गतका कलेजहरूको कत्रो आकर्षण थियो कोभिड अगाडि, अथवा यो चिकित्सा शिक्षा आयोग गठन हुनुभन्दा अगाडि सिटिभिटीमा चाहिँ नि उनीहरूले 40 सिट भर्ना गर्ने हो भने 400-500 विद्यार्थीबाट छानेर गर्न पाउँथे होइन, प्याक हुने अवस्था थियो। भने अहिले सिटिभिटीबाट एफिलिएसन लिएका कलेजहरू अब अहिले त इन्ट्रान्स नै नलिने, जिपिएको आधारमा विद्यार्थी भर्ना गर्ने भनिसक्यो र त्यसमा 40वटा सिट छ भने सिङ्गल डिजिटमा विद्यार्थीहरू पढिरहेका छन्।
होइन, हामीले नीतिगत रूपमा निर्णय गर्ने कुरामा सिटिभिटीकै कुरा गर्दा खास गरेर स्टाफ नर्सको कथा हजुरले हेर्नुभयो भने गोविन्द केसीको आन्दोलनको सहमतिको आधारमा राज्यले 92वटा नर्सिङ कलेज चाहिँ बन्द गर्यो। किन बन्द गर्यो भने 100 चाहिँ बेडको चाहिँ हस्पिटल नभएकोलाई सिटी स्टाफ नर्स पढाउन नदिने भन्ने पोलिसी जुन छ त्यहाँ साइन गर्यो गोविन्द केसीको सहमतिमा। त्यो सहमतिलाई देखाउँदै राज्यले 192वटा नर्सिङ कलेज बन्द गर्दा हाम्रा सबै चेलीबेटीहरू छिमेकी देशमा पढ्न जाने वातावरण तयार गऱ्यौँ। यहाँबाट प्रश्न भइरहेछ है, नेपालमा हामीले नेपालको विकासमा भन्दा छिमेकीको विकास अथवा अलिक परका साथीहरूको विकासमा अलि बढी ध्यान दिइरहेछौँ, राज्य त्यसमा पोलिसी बनाइरहेछ कि भन्ने चाहिँ लाग्छ।
अब अहिले मानौँ यो शिक्षा विधेयकको विषयमा पनि कुराकानीहरू चलिरहेको छ, यहाँले त्यसलाई नजिकबाट हेर्नुभयो होला, निकै लामो समय भयो। शिक्षकहरूले 29 दिनसम्म आन्दोलन गरे सामुदायिक विद्यालयका। अब यता प्याप्सन एनप्याप्सन हिसानहरू पनि त्यसमा आफ्नो हिसाबबाट त्यसलाई प्रस्तुत गराउने, जारी गराउने हिसाबबाट लबिङ एडभोकेसी गरि नै राखेका छन्। अब निजी विद्यालयको लागि जुन अहिले गुठीमा लैजाने भन्ने खालका कुराकानीहरू छन्, कानुनी रूपले यो नमान्नुपर्ने कारण के छ?
अहिले जुन प्रस्तावित विधेयक छ, विद्यालय शिक्षा विधेयक 2080, जुन प्रस्तावित टेबल चाहिँ संसदमा टेबल के अरे दर्ता भइसकेको छ, टेबल भएको छैन, दफावार छलफलमै छ समितिमा। त्यसमा चाहिँ निजी विद्यालयको हकमा चाहिँ गुठीमा जानुपर्ने भन्ने प्रावधान चाहिँ हजुरले बुझे जस्तो होइन। त्यसमा के व्यवस्था गरिएको हो भने अब चाहिँ नेपालमा शिक्षा चाहिँ विद्यालय दिने हो भने, विद्यालयको अनुमति दिने हो भने त्यो गुठीमा दिनुपर्छ, किनभने हामीले शिक्षा चाहिँ निजीकरण हुँदैन भनेर संविधान बनाइसकेका छौँ। चाहिँ अहिले भन्यौँ हामीले शिक्षा चाहिँ अनिवार्य र फन्डामेन्टल राइट हो, कम्पलसरी एन्ड फन्डामेन्टल राइट हो।
भनेको नयाँ अनुमति दिँदा
नयाँ अनुमति दिँदा चाहिँ गुठीमा दिने, तर दर्ता भइसकेका सञ्चालनमा रहेकालाई चाहिँ गुठीमा जान सक्ने तर जानै पर्छ भन्ने छैन, बाध्यात्मक होइन।
बाध्यात्मक होइन। त्यो भए त ठिकै छ त, यसको त निजी विद्यालयहरूले विरोध गर्नुपर्ने कुनै कारणै छैन।
निजी विद्यालयहरूले विरोध गरेको अर्को कारण हो, यसमा अर्को कारण छ। जस्तो हामीले पनि यो क्षेत्रमा काम गरिरहेको हुनाले, लबिङ पनि गरिरहेको हुनाले शिक्षक भनेको एउटै हुनुपर्छ। त्यो निजीमा पढाओस् वा सामुदायिकमा पढाओस् वा सरकारमा पढाओस्, उसको सेवा शर्त एउटै हुनुपर्छ। विद्यालय भने पनि एउटै हुनुहुन्छ हो, उसको म्यानेजमेन्ट कसरी चल्यो सेकेन्डरी म्याटर हो, तर विद्यालय भन्ने बित्तिकै हामी निजी विद्यालय र सामुदायिक विद्यालय भनेर क्याटेगोराइज गर्न पाइँदैन। विद्यालय एउटै हुनुपर्छ, शिक्षक एउटै हुनुपर्छ। त्यसको अर्थ के हो भने शिक्षकले पाउने राज्यको सुविधा एउटै हुनुपर्छ, विद्यालयले पाउने राज्यको सुविधा पनि एउटै हुनुपर्छ। त्यस्तो अवस्थामा चाहिँ आफ्नो लगानीको सुरक्षार्थ उहाँहरूले आवाज उठाउनु भएको हो।
अब जस्तो यो छात्रवृत्तिका कुराकानीहरू पनि छन्, कहिले 10% छात्रवृत्ति दिनुपर्ने भन्ने, कहिले अहिले पालिकाहरूले आफ्नो हिसाबबाट 15% छात्रवृत्ति दिनुपर्छ भन्ने हिसाबबाट विद्यालयहरूको यो छाता सङ्गठन एनप्याप्सनले त अस्ति पत्रकार सम्मेलन नै गर्यो। अनि यो के हो यो छात्रवृत्तिको कुरा जाँदा जाँदै छोटोमा?
छात्र जस्तो हामीले शिक्षा चाहिँ हाम्रो अनुसूची 8ले, संविधानको अनुसूची 8ले स्थानीय अधिकार क्षेत्र भन्छ। हामीले स्थानीय पालिकालाई सरकार मानेका छौँ। स्थानीय पालिकाले गरेको निर्णय स्वीकार्नुपर्छ यदि विद्यालय चलाउने अथवा विद्यालय स्तरमा काम गर्ने अथवा शिक्षक हुने हो भने। तर कति पर्सेन्ट चाहिँ छात्रवृत्ति दिनुपर्ने भन्ने कुरा चाहिँ राज्यले तोक्ने अधिकार राख्दैन हो। हामीले प्र्याक्टिसको हिसाबले त 28 सालको शिक्षा ऐनदेखि नै हामीले मान्दै आएको कुरा चाहिँ 10% चाहिँ शिक्षा चाहिँ छात्रवृत्ति दिने भन्ने कुरा जायज कुरा देखिन्छ। र त्यसलाई बढाएर मनोमानी रूपमा पालिकाको मेयरको आउँछ, मेयरको इन्ट्रेस्ट अनुसार चाहिँ छात्रवृत्तिको सङ्ख्या वृद्धि गर्ने भन्ने कुरा चाहिँ नाजायज कुरा हो, यो गर्न दिनु हुँदैन।
किनभने निजी विद्यालय चलाउँदा एउटा माइन्डसेटमा चलेको हुन्छ, हामीले यति पर्सेन्ट छात्रवृत्ति दिनुपर्छ।
होइन, 10%को लागि त कसैले विवाद गरेकै छैन, 10%को लागि विवाद गरेकै छैन। त्यसले चाहिँ त्योभन्दा बढी बढाउने कुरा चाहिँ यो नेपालकोमा भित्र चाहिँ शिक्षा क्षेत्रमा काम नगर भनेर चाहिँ थ्रेटन गरेकै अवस्था मान्नुपर्छ।
समय र संवादका लागि प्राइम टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद Narayan sir, thank you very much.
दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ चिर परिचित अधिवक्ता, शिक्षा क्षेत्रलाई विगत 2 दशकभन्दा बढी समयबाट नजिकबाट हेर्नुभएको व्यक्तित्व पनि हुनुहुन्छ श्री कृष्ण न्यौपाने। सार्थक शिक्षा यहाँहरूले प्राइम टेलिभिजनमा हरेक शनिबार बेलुकी 6:30 बजे, त्यसै गरी आइतबार बिहान 10:30 बजे, आइतबार नै बेलुकी 4:30 बजे यहाँहरूले हेर्न सक्नुहुन्छ। प्राइम टेलिभिजनको युट्युब च्यानलमा पनि यहाँहरूले सार्थक शिक्षा हेर्न सक्नुहुन्छ र त्यसै गरी eduparty.com र इडियु सञ्जालमा पनि यहाँहरूले यो अन्तर्वार्ता हेर्न सक्नुहुन्छ। सार्थक शिक्षाको अर्को अङ्कमा अर्को विशेष शैक्षिक व्यक्तित्वका साथ हामी उपस्थित हुनेछौँ। त्यति बेलासम्मको लागि म नारायण आचार्य लगायत हाम्रो सिङ्गो टिमलाई बिदा दिनुहोस्। बर्खाको समय छ, यात्रा गर्दा मौसम र हजुरको गन्तव्य क्षेत्रको विषयमा जानकारी लिएर बाटोको अवस्था बुझेर मात्र आफ्नो यात्रा सुरु गर्नुहोला। सबैले आफ्नो ख्याल गर्नुहोला। हस्त, नमस्कार।